बुटवलमा एक भव्य समारोहका बीच अन्तर्विद्यालय स्तरीय सातौं राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता सुरु।
त्यसैगरी किनौ स्कुल, श्री शहीद स्मृति आधारभूत विद्यालय, स्याबास, आधारभूत विद्यालयको पनि सहभागिता।
बुटवल उपमहानगरपालिकाका 42वटा सामुदायिक तथा निजी विद्यालयका विद्यार्थीको मार्च पास। 1588 विद्यार्थीहरू विभिन्न प्रतियोगितामा प्रतिस्पर्धा गर्दै।
3 वर्ष 5 वर्ष जितेर पछि गरिसके।
बुटवलले देशको राजधानीसँग प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल भएको उपमहानगरपालिकाका मेयर खिलराज पाण्डेको दावी।
उद्घाटन सत्रमा हाम्रा मार्च पासदेखि खेलकुदका सांस्कृतिक पहिचानसहितका कार्यक्रम र अरू गतिविधिबाट हामीले देशभरिलाई सन्देश दिन खोजिरहेका छौँ। आउनुहोस्, आज हामी देशको राजधानीसँग प्रतिस्पर्धा गर्न तयार छौँ। थोरै स्रोत र साधन भएको बुटवलले खर्च गर्न नसक्ने स्रोत र साधन भएको राजधानीसँग शिक्षा र खेलकुदको क्षेत्रमा, साङ्गीतिक फाँटको क्षेत्रमा आउनुहोस्, हामी हरेक खालका प्रतिस्पर्धा गर्न सक्छौँ। यो मैदानबाट, इन्फाको मैदानबाट मैले उद्घोष गर्न चाहन्छु। बुटवलले त्यो शक्ति आर्जन गरेको छ खेलकुदको क्षेत्रमा, बुटवलले शिक्षाको क्षेत्रमा त्यो शक्ति आर्जन गरेको छ, बुटवलले सांस्कृतिक फाँटको क्षेत्रमा त्यो शक्ति आर्जन गरेको छ। खर्चै गर्न नसकेर पुँजी थन्क्याएर राख्ने राजधानीका पालिकाहरू र खर्च खोजेर जेनतेन कार्यक्रम गर्ने बुटवल उपमहानगरपालिकाले त्यो राजधानीका पालिकाहरूसँग हामीले प्रतिस्पर्धा गर्न तयार छौँ। यो मञ्चबाट मैले उद्घोष गर्न चाहन्छु। गर्ने ठाउँमा छ खेलकुदको हकमा बुटवल गौरव गर्ने ठाउँमा छ खेलकुदको क्षेत्रमा। आज भर्खरै हाम्रो पृथ्वीनापति जर साहबले भन्नुभयो, हामीलाई लाग्दथ्यो राजधानी बाहिर यस्ता राम्रा खेलकुदहरू हुन्छन् र यति ठुलो उपस्थिति हुन्छ र बुटवल उपमहानगरपालिकाको मात्रै झन्डै 1600 खेलाडी साथीहरू यो खेलसँग जोडिनु भएको छ। यो चान्चुने कुरा होइन, यो सानो कुरा होइन। खेलकुद समिति र विद्यालय परिवारले यो जुन खालको यो तयारी गर्नुभयो, यो हाम्रो लागि ऐतिहासिक क्षण बनेको छ, गौरवको विषय बनेको छ साथीहरू। त्यस कारणले आजको कार्यक्रम खालि कार्यक्रमका लागि कार्यक्रम, बुटवलमा राष्ट्रपति कप भयो भनेर सुनाउने मात्रै कार्यक्रम होइन, यो देशभरिलाई देखाउने कार्यक्रम हो, यो देशभरिले महसुस गर्ने कार्यक्रम हो र समग्र बुटवलवासीले हामी बुटवलवासी भएकोमा गर्व गर्न सक्ने कार्यक्रम हो। त्यसकारणले समग्र बुटवलवासी सबै जनताको जनप्रतिनिधिको हैसियतले तपाईँहरूको सम्मुखमा उभिएर गर्वका साथ मैले आज भन्न सक्दछु, बुटवलले केही गरेको छ खेलकुदको क्षेत्रमा। त्यो आज हाम्रो राष्ट्रपति कपमा आएर हेर्नुहोस्, त्यो आज हाम्रो एन्फा टेक्निकल इन्स्टिट्युटमा आएर हेर्नुहोस्। साँच्चीकै तपाईँहरूले बुटवलको चाहिँ हाम्रो सम्पन्नता, बुटवलको हाम्रो सक्षमता यहाँ आएर देख्नुहुनेछ। यो कार्यक्रम लाइभ पनि भइरहेको छ, तपाईँहरूले लाइभ मार्फत पनि तपाईँले अनुभूति गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम कुनै राष्ट्रिय कार्यक्रमभन्दा कम छैन, प्रस्तुतिमा कम छैन, कार्यक्रमको तयारीमा कम छैन, कार्यक्रमको मोडलमा कम छैन। त्यस कारणले हाम्रो कार्यक्रम हुन त एउटा पालिकाको बुटवलको मात्रै कार्यक्रम हो, तर यो कार्यक्रम जिल्ला, प्रदेश र केन्द्रले गर्ने जत्तिकै हाम्रो अत्यन्त महत्त्वपूर्ण र हाम्रो चाहिँ देखिँदाखेरि अनुभूति गर्ने खालको कार्यक्रम हो। त्यस कारणले खेलाडी साथीहरू जुन जुन विद्यालयबाट आउनुभएको छ, जुन जुन खेलाडी साथीहरूले भाग लिनुभएको छ, तपाईँहरूले आफ्नो खेलमा पनि त्यत्तिकै अनुशासनको पालना गरेर खेलमा त्यत्तिकै सक्षमता देखाएर एउटा नयाँ खालको सन्देश दिन सक्ने भयो भन्ने खालको तपाईँहरूले आत्मनिर्भर भएर त्यो खालको सन्देश दिने गरी हौसला राखेर तपाईँहरू खेलकुदको क्षेत्रमा अगाडि बढ्नुहोला। बुटवल उपमहानगरपालिका खेलकुदको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र सांस्कृतिक पहिचानको क्षेत्रमा विद्यालय परिवारसँग तपाईँहरूको साथमा साथ र हातमा हात मिलाएर अगाडि बढ्ने प्रतिबद्धता।
बुटवल उपमहानगरपालिकाको आयोजनामा एन्फा टेक्निकल मैदान देवीनगरमा शनिबारदेखि अन्तर्विद्यालय स्तरीय सातौं राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता सुरु भएको छ। नगरका 42वटा विद्यालयका 1588 विद्यार्थीहरू 350 उपाधिको लागि प्रतिस्पर्धा गर्ने खेलकुद विकास समितिका संयोजक बनिन पियाले जानकारी दिनुभएको छ।
सातौं राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता बुटवल उपमहानगरपालिकाले आज सुरु गर्दैछ। भर्खरै मात्रै उद्घाटन सत्र हामी शुभारम्भ गऱ्यौँ र यो उद्घाटन सत्रमा हाम्रा प्रमुख खेलराज पाण्डेज्यूले मसालमा आगो मसाल बालेर उहाँले उद्घाटन गर्नुभएको छ र यो खेल हाम्रो 3 दिनसम्म 26, 27 र 28 गतेसम्म सञ्चालन हुनेछ र यो खेलमा हामीले 5 विधामा हामी खेलहरू सञ्चालन हुनेछ, जसमा कबड्डी, भलिबल, एथलेटिक्स, ताइक्वान्डो, कराटे रहेको छ भने यी टोटल खेलहरूमा हामी 54वटा स्वर्ण र 325 हामी मेडलहरू हामी हस्तान्तरण गर्छौँ। र यो खेलमा विभिन्न विद्यालयहरूबाट 42 विद्यालयहरूबाट 1588 छात्र छात्रा गरी खेलाडी भाइ बहिनीहरूको उपस्थिति रहेको छ। मलाई लाग्छ यस्ता किसिमका खेलहरूले बुटोलमा एउटा खेलले विद्या खेलाडी भाइ बहिनीहरूलाई एउटा उत्साह जगाएको छ र यो खेलको मुख्य उद्देश्य भनेको तपाईँको खेलाडी उत्पादन गर्ने, खेलाडीहरूले आफ्नो खेल प्रदर्शन गर्ने र खेलाडी पहिचान गर्ने, अनुशासित बनाउने र यसले एउटा बुटोललाई पनि खेल सम्बन्धी एउटा खेलकुदको हबको रूपमा स्थापित गर्न यसले ठुलो टेवा पुर्याएको मलाई लाग्छ। हामीले विगत वर्षहरूमा पनि थुप्रै यस्ता खेलहरू खेलायौँ र त्यसलाई अलिकति परिष्कृत गरेर हामीले फेरि आज सातौँ राष्ट्रपति रनिङशिल्ड खेलहरू हामी खेलाउन गइरहेको छ। यो अहिले बुटोलमा एउटा खेलको कुम्भ मेला नै लागिसकेको अवस्था छ र धेरै विद्यालयहरू, शिक्षकहरू र यहाँ खेलसँग आबद्ध सम्पूर्ण खेलाडीहरू यो अवस्थामा धेरै उत्साह हुनुहुन्छ। मलाई लाग्छ आउने दिनहरूमा अझ यसले ठुलो एउटा खेलको रूपमा एउटा अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु र यस्ता किसिमका खेलहरूले आज यो नगरमा खेलिरहेको खेलाडीहरूले भोलि प्रदेश र जिल्ला हुँदै राष्ट्रिय स्तरमा एउटा खेल्ने एउटा अवसर प्राप्त गर्नेछ। यो हाम्रो लागि ठुलो कुरा हो। अहिले देशमा हामीले विभिन्न देशलाई चिनाउने एउटा माध्यमको रूपमा पनि खेल भइरहेको छ। एउटा यो बुटोल एउटा खेलको हबको रूपमा स्थापित भइसकेको छ, जसले गर्दाखेरि पनि हामी पनि उत्साहित छौँ। हाम्रा नगरका सम्पूर्ण साथीहरू र सम्पूर्ण सञ्चारकर्मी साथीहरूले यसलाई ठुलो एउटा सेवा के अरे सहयोगको रूपमा लिएको अवस्था पनि छ। मलाई लाग्छ सञ्चारकर्मीको ठुलो एउटा यसमा लगानी छ। सञ्चारका साथीहरूले पनि एउटा पोजिटिभ रूपले यो खेललाई एउटा महत्त्वका साथ लिएको छ। बुटोल उपमहानगरपालिकाले यो सञ्चालन गरे पनि यो सम्पूर्ण बुटोलवासीको यो राष्ट्रिय प्रतियोगिता भएको नाताले सम्पूर्ण बुटोलवासी, यहाँका विद्यालय, शिक्षक संस्था, सम्पूर्ण अभिभावकले सहयोग गरेर मात्र यो खेल यहाँसम्म आइपुगेको मैले पाएको छु र आउने दिनहरू पनि तपाईँहरूको सहयोग हुनेछ।
प्रतियोगितामा रनिङशिल्ड विजेता विद्यालयले नगद 25,000 राशि प्राप्त गर्नेछ भने उपविजेता र तृतीय हुने विद्यालयलाई समेत क्रमशः 15,000 र 10,000 नगद प्राप्त गर्नेछन्। यसैगरी विधागततर्फ छात्रा छात्र भलिबल प्रतियोगितामा विजेता दुवै समूहलाई नगद 15,000, द्वितीय हुने समूहलाई 7,500, कबड्डीतर्फ पनि प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 15,000, 7,500 र 3,500 नगद राशि प्रदान गरिने बताइएको छ। एकल प्रतिस्पर्धातर्फमा कराते र तेक्वान्दोमा प्रथम, द्वितीय र तृतीय हुनेलाई चनाही क्रमशः 2,000, 1,500 र 1,000 रुपियाँ नगद प्रदान गरिने भएको छ। 3 दिनसम्म चल्ने प्रतियोगिता पुस 28 गते समापन हुनेछ।